प्रतिनिधि सभा निर्वाचनमा कमजोर प्रदर्शनपछि नेकपाभित्र चुनावी समीक्षा आत्ममूल्याङ्कनको प्रक्रिया तीव्र भएको छ। फागुन 21मा सम्पन्न निर्वाचनमा सोचेभन्दा करिब 7 लाख भन्दा बढी समानुपातिक मत घटेपछि पार्टी नेतृत्वले देशभरका 165 निर्वाचन क्षेत्रबाट वस्तुगत रिपोर्ट मागेको हो। फागुन 28 गते पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको निर्वाचन परिचालन समितिको बैठकले प्रारम्भिक समीक्षा गर्दै मत घट्नुका कारण खोज्न निर्देशन दिएको थियो। बैठकमा पार्टीको आन्तरिक मूल्याङ्कन र वास्तविक परिणामबीच ठूलो अन्तर देखिएको निष्कर्ष निकालिएको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावी परिणामप्रति असन्तुष्टि जनाउँदै पार्टीभित्रैबाट अन्य दललाई मत गएको संकेत गरेका छन्। केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले सबै निर्वाचन क्षेत्रबाट ठोस रिपोर्ट आएपछि कारबाही प्रक्रिया अघि बढाइने बताए। उनका अनुसार कारबाही केन्द्रीय सदस्यबाटै सुरु गरिनेछ। पार्टीको आन्तरिक विवरण अनुसार अघिल्लो निर्वाचनमा विभिन्न घटकहरूको संयुक्त मत करिब 15 लाख भन्दा बढी रहने अनुमान गरिएको थियो। तर यसपटक निर्वाचन आयोगले सार्वजनिक गरेको परिणाम अनुसार नेकपाले 8,11,577 मत मात्र प्राप्त गरेको छ। सिटतर्फ पनि सोचे अनुसार सफलता हात नपारेको देखिएको छ। अघिल्लो निर्वाचनमा राम्रो उपस्थिति बनाएको पार्टी यसपटक 17 सिटमा सीमित भएको छ। यसले पार्टी चौथो स्थानमा झरेको छ। पार्टी नेताहरूका अनुसार विभिन्न घटकबीच पूर्ण समायोजन नहुनु, अपेक्षित मतको समर्थन नपाउनु र केही क्षेत्रमा संगठन कमजोर हुनु मत घट्नुको प्रमुख कारणका रूपमा देखिएका छन्। केही केन्द्रीय सदस्य तथा कार्यकर्ताबाटै अन्य दललाई मत गएको रिपोर्ट पनि आएको बताइएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले पनि चुनावी परिणाममा प्रभाव पारेको विश्लेषण गरिएको छ। पार्टी नेतृत्वले नयाँ शक्तिप्रति मतदाताको आकर्षण बढ्नु र त्यसले आफ्नो आधार खस्किनु प्रमुख चुनौतीका रूपमा लिएको छ। कार्यक्रममा बोल्दै प्रचण्डले केवल विकास, संगठन वा आर्थिक स्रोतकै आधारमा चुनाव जित्न नसकिने बताएका छन्। उनले विचार, राजनीतिक दृष्टिकोण र सङ्घर्षको भूमिकालाई निर्णायक ठहर गरेका छन्। पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले चुनावी मत परिणामबारे थप गहिरो समीक्षा गर्न सचिवालय बैठक बस्ने जानकारी दिए। उनका अनुसार पार्टी पुनर्गठन र रूपान्तरणका लागि असारमा महाधिवेशन गर्ने तयारी भइरहेको छ। केन्द्रीय सदस्य राजेन्द्र श्रेष्ठले अन्य दलको तुलनामा नेकपाको क्षति कम भएको दावी गरे पनि सोचे अनुसार परिणाम नआएको स्वीकार गरेका छन्। उनले सबै घटकको पूर्ण समायोजन नभएको र केही नेताहरू अन्य दलमा फर्किएको उल्लेख गरे। पार्टीभित्र अहिले चुनावी हारको कारण नेतृत्वको भूमिका र आगामी रणनीतिबारे व्यापक छलफल भइरहेको छ। नेताहरूले आत्मसमीक्षा गरेर संगठन र विचारलाई सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। निर्वाचन परिणामपछि उत्पन्न परिस्थितिले नेकपाभित्र पुनर्गठन र रूपान्तरणको आवश्यकता औँल्याएको नेताहरूको भनाइ छ।